त्यहाँ मोटामोटी लेखिएको व्यावसायिक टर्चरको कारणले अब त्यो यो अवैध हिसाबले पैसा चाहिँ ब्याजमा लगाउने, अनि त्यसपछि मिटर ब्याजमा 40, 60, 80 प्रतिशतको दरले मिटर ब्याजमा पैसा लिने, अनि त्यसपछि फेरि ब्याकडेटको चेक लिने। फ्लोरिङ फर्निसिङ व्यवसायी हो उहाँ चाहिँ, कारोबार पनि राम्रै गर्नुभएको थियो, राम्रै कारोबार पनि छ उहाँको। त्यो चिठी चाहिँ पारिवारिक सम्बोधन गरेर लेखेको चिठी त्यो प्रहरी प्रशासनको पासमा छ, त्यो हाम्रो पासमा छैन अहिले।
यस अर्थ आज फेरि हामी प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, किन यस्तो दुःखद घटना यही पोखरामा मात्रै घट्दैछ? केही समय अगाडि मात्रै पोखरा लेखनाथ महानगरपालिकाका उपसचिव लेभलका सामाजिक शाखाका प्रमुख ओमराज पौडेल बेपत्ता हुनुभएको थियो र करिब 20-22 दिन पछाडि उहाँको शव तनहुँबाट भेटिएको थियो। फेरि आज अर्को त्यस्तै एउटा दुःखद खबर लिएर प्रस्तुत भएका छौँ। पोखरा न्यु रोड निवासी वर्ष 35 का फणिन्द्र ढुङ्गाना, जो श्रावण 12 गते बेलुका 8 बजे अनटेस्ट स्कुटर लिएर निस्किनुभयो र अहिलेसम्म पनि उहाँ सम्पर्क बाहिर हुनुहुन्छ र उहाँ चाहिँ यो सेतीको खोजमा अर्थात् यो पुलबाट खसेको आशंकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले खोजी कार्य तीव्र पारिरहँदाखेरि अहिलेसम्म पनि उहाँ पत्ता लाग्न सक्नु भएको छैन र उहाँले प्रयोग गरेको स्कुटर भेटिएको छ यहाँ र स्कुटरमा दुई पानाको एउटा नोट पनि भेटिएको हामीले खबर प्राप्त गरेका छौँ। पारिवारिक स्रोत अनुसार उहाँले के लेख्नुभयो त्यो चाहिँ हामी तपाईँलाई विस्तारमा भन्दै जानेछौँ। तर अहिलेसम्म पनि उहाँ नभेटिँदाखेरि उहाँले प्रयोग गरेको स्कुटर को 23 प 5768 अनटेस्ट लेखेको स्कुटर चाहिँ यहाँ फेला परेको छ। उहाँ श्रावण 12 गते बेलुका 8 बजेबाट सम्पर्क बाहिर हुनुहुन्छ र खोजी कार्य अहिले यहाँ तीव्र पारिरहँदाखेरि दर्शकहरूलाई जानकारी गराउँ कि यस्ता घटनाहरू किन घटिरहेका छन्। दुःखद खबर, परिवारलाई वज्रपात परेको छ र त्यो पत्रमा लेखेका कुराहरू केही म तपाईँलाई भन्न चाहन्छु। पारिवारिक स्रोत अनुसार त्यो पत्रमा लेखिएको छ मिटर ब्याजका कारण र एकजना व्यावसायिक टर्चरका कारण यो अवस्था भएको र सबैलाई सम्बोधन गरेर दाई सँगै परिवार अनि ससुराली, साली र आफ्नो श्रीमती लगायत सबैलाई सम्बोधन गरेर लेखिएको पत्र छ भनिएको छ। यद्यपि हामीले त्यो पत्र प्राप्त गरेका छैनौँ र दर्शकहरूलाई देखाउँ, यहाँ खोजी कार्य अगाडि बढिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको संयुक्त टोलीले खोजी कार्य अगाडि बढाइरहँदाखेरि कास्कीका प्रहरी प्रमुख एसपी ओम राणा सर पनि यो स्थानमा हुनुहुन्छ र यहाँलाई यो घटनास्थल अर्थात् यहाँ आशंकाको आधारमा खोजी कार्य गरिरहेको ठाउँ चाहिँ हो महानगर 7 चोरसाँगु भन्छ यसलाई र यहाँबाट खसेको आशंकामा खोजी कार्य तीव्र पारिराखिएको छ।
होइन, पहिलो यहाँ माथि माथि अर्को को हो? अर्को हो है।
घिसिङले क्लाइम्बिङ गर्न सकेन भए नेपालले गर्दैछ। सबैभन्दा डर लाग्ने कुरो के हो?
ए हुन्छ, ठिक छ, ठिक छ।
यस्तो धसिने।
ए घिसिङको डोरी यतातिर भयो क्या?
हजुर जय नेपाल। त्यो भाइ त आइपुगेन। रिदम गुरुङ सम्पर्क आयो, आमा अहिले सम्पर्क यहाँ आयो, सम्पर्क
घिसिङलाई त्यहाँबाट माथि आउन बहुत गाह्रो हुने भयो। अलिकति त्यो बिले तानेर माथि पुऱ्याइदिनुपर्छ है त्यो उसमा।
सम्पर्क यो भयो, आमा सम्पर्क घरमा आइसक्यो त्यो भयो।
झन् अहिले त तल जति तन्क्यो उति राम्रो छ क्लाइम्बिङ गर्दा। अहिले त्यो डिगमा मात्रै गाह्रो हुन्छ तिमीलाई।
चेप्दियो है त्यो।
ढुङ्गा खस्यो भने टाउकोमा फक्कै लाग्छ।
दर्शकबिन, यस्ता दुःखद खबर सम्प्रेषण गर्न नपरोस् भन्यो, झन् छिटो छिटो परिरहेको छ र हामी कुराकानी गर्न खोजिरहेका छौँ। उहाँको दाई हुनुहुन्छ, पेसाले व्यवसाय गर्नुहुन्थ्यो उहाँ र वर्ष 35 को फणिन्द्र ढुङ्गाना श्रावण 12 गते बेलुका 8 बजेबाट सम्पर्क बाहिर हुनुहुन्छ र उहाँले प्रयोग गरेको स्कुटर यहाँ भेटिएको छ र स्कुटरमा दुई पानाको एउटा नोट पनि भेटिएको भनिएको छ। खास के रहेछ, पारिवारिक कुनै त्यस्तो तनाव थियो कि? म उहाँको दाई तारा ढुङ्गानासँग कुरा गर्छु। बेलुका 8 बजे चाहिँ उहाँ घरबाट निस्किनुभयो भनिएको छ।
अच्छा, यसमा के छ भने नि हेमराज सर, बेलुकी 8 बजे फणिन्द्र घरबाट निक्लेको, त्यसपछि नयाँ बजार भाइको घरमा बुवालाई चाहिँ भेट्न गएको। लगभग 8 बजेबाट स्कुटी निक्लेर लिएर निक्लेपछि एकाध घन्टासम्म घर नपुगेपछि सोधखोज गर्ने क्रममा घरमा नआएको भनेपछि हामी खोजी नीतिको क्रममा बेलुकीबाट नै लाग्यौँ। र अहिलेसम्म बिहान फेरि हामी खोजी नीतिकै क्रममा दाजुभाइ आफन्त इष्टमित्र सबै खोजी क्रममै निक्लिने बेला बिहान चाहिँ हामी यता आउँदा जानेर हामीले यो एसएसको यो चोर साँगुको पुलभन्दा अलिकति माथिपट्टि उसले चढेको त्यो नयाँ अनटेस्ट स्कुटी यहाँ ह्यान्डल पनि लक गरेको छ, हेलमेट पनि साथमै छ। भेटेपछि हामीले मनन गऱ्यौँ यहाँ किन ल्याएर राख्यो। त्यसपछि पुलिस प्रशासनलाई खबर गऱ्यौँ, पुलिस पनि आउनुभयो। आएपछि हामीसँग त्यो डिक्कीको साँचो थिएन, फेरि घरमा साँचो छ भन्ने चाहिँ जानकारी पाएपछि साँचो खोलेर हेऱ्यौँ। एउटा चाहिँ त्यो चिठी चाहिँ पारिवारिक सम्बोधन गरेर लेखेको चिठी त्यो प्रहरी प्रशासनको पासमा छ, त्यो हाम्रो पासमा छैन अहिले। उसले चाहिँ दुई पन्नाको श्रीमती दाजुभाइ आफन्त इष्टमित्रलाई सम्बोधन गरेको र व्यावसायिक टर्चर या चाहिँ पारिवारिक टर्चर अनि कारोबारको सिलसिलामा चाहिँ भए गरेका गतिविधि लेखेर चाहिँ मोटामोटी अब हामीले आकलन गर्ने मात्रै मोटामोटी त्यो सबै चिज लेखेर अलबिदा लेखेपछि ओहो यहीँबाट यस्तो पो गर्यो कि पछिल्लो समयमा चाहिँ यो घटनाक्रमहरू चाहिँ बढ्दै बढ्दै आएका छन्, त्यसले गर्दा यहाँबाट हाम फाल्यो कि भन्ने चाहिँ आशंकाको आधारमा पुलिस प्रशासन सबै लगाएर यहाँ अहिले रेस्क्युको टिम जारी छ र अहिलेसम्म केही नभेटिएको भन्ने प्रमाण लागेको छ। अब हामीले चाहिँ आशंकाको मात्रै विषय भयो यो, अब यसै भयो भन्ने स्थिति अहिले यतिको मितिसम्म या अहिलेको समयसम्म छैन।
तपाईँले त्यो लेखिएको पत्रमा केही तनावका कुराहरू गरिएको थियो, हेर्नुभयो?
त्यो पढ्दाखेरि मैले अब मेरो आँखाले सबै पढिनँ, उहाँ पुलिस प्रशासनको एकजना सरले लिनुभयो, लिएपछि उहाँले अब यो हाम्रो पासमा सुरक्षित रहन्छ भन्नुभयो। त्यहाँ मोटामोटी लेखिएको व्यावसायिक टर्चरको कारणले अब त्यो यो अवैध हिसाबले पैसा चाहिँ ब्याजमा लगाउने, अनि त्यसपछि मिटर ब्याजमा 40, 60, 80 प्रतिशतको दरले मिटर ब्याजमा पैसा लिने, अनि त्यसपछि फेरि ब्याकडेटको चेक लिने, फेरि पनि फसाउनलाई चाहिँ यो उसले लेखाइअनुसार चाहिँ मैले दिनुपर्ने पैसा दिइसकेको, फेरि पनि चाहिँ अझै पैसा मागेको, कारोबारको चाहिँ गतिविधि पनि चाहिँ समेटिएको छ भन्ने मोटामोटी आएको छ। त्यसमा चाहिँ इन्भेस्टिगेसनको क्रममै रहला, यो मैले अहिले यसै भन्ने स्थिति रहेन। त्यो पुलिसले इन्भेस्टिगेसनको पार्ट भयो, अब के हुन्छ त्यो अहिले पछि जानकारीमा आउला। र ऊ यसरी चाहिँ तपाईँको आत्मदाह गर्नुपर्ने, घरबाट निक्लेर भाग्नुपर्ने, पारिवारिक स्थिति बिग्रेको चाहिँ मान्छे होइन, किनभने दाजुभाइ आफन्त इष्टमित्र पनि सबै चाहिँ स्ट्रङ, ससुराली खलकतिर पनि स्ट्रङै हो। र तपाईँको सम्पत्ति अब पैतृक सम्पत्ति पनि जति नै भएको मान्छे तपाईँ एउटा व्यावसायिक पारिवारिक कारणले मात्रै ऊ यसरी चाहिँ घरबाट हिँडेर आत्महत्या गर्नुपर्ने मनस्थितिको या भएको मान्छे चाहिँ होइन। सरल मान्छे, नरम मान्छे, सबैसँग चाहिँ नरमै व्यवहार गर्ने हो। यसमा अब टर्चर हुनसक्छ, केही कारण हुनसक्छ, त्यो तथ्य सत्य तथ्य बाहिर नआइकन त्यो यसै भन्ने स्थिति भएन। यसको लागि अब पुलिस प्रशासनले चाहिँ राम्रोसँग सत्य तथ्य बाहिर ल्याइदियोस् भन्ने मेरो चाहिँ एउटा कामना छ।
तपाईँहरू प्रहरीको सम्पर्कमा चाहिँ बेलुकै जानुभयो कि अहिले बिहान?
प्रहरीको सम्पर्कमा हामी बेलुका जति बेलाबाट अब यो मान्छे यसरी हरायो भन्ने हामीलाई मोटामोटी आकलन आएपछि हामीले कन्ट्रोल रुमलाई टिपाएर सर्कुलर पुलिस प्रशासनले बेलुकाबाटै गरेको हो। तर फेरि हामीले खोज्ने क्रममा हामीले व्यापक सर्कुलर गरेका थियौँ। हामीले धिताल पोखरा सेवा समाजलाई नै बेलुकीदेखि आएपछि हाम्रो धेरै साथीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरू सबै बेलुकाबाटै या बिहान सबेरैबाट पनि लागेपछि आफन्त इष्टमित्र दाजुभाइ सबै लागेपछि सबै आफ्नो आफ्नो क्रमले हिँड्ने क्रममा फेरि हामी यता आएपछि स्कुटी यहाँनिर रहेछ हामीले चिन्यौँ। देख्न चाहिँ हामी आफैले देखेको बिहानमा चाहिँ लगभग 5:30 5 बजेको हाराहारीमा हो। हामी चाहिँ खोज्न हिँडौँ भन्ने हिसाबले मोटरसाइकल देखेपछि हामी आफैले भेटेको हो। अनि पछि अब पुलिस प्रशासनले चाहिँ यो विविध कारण भएपछि अनि यहाँ फेरि स्थानीयले पनि एउटा आवाज के भन्नुभयो भने म बिहान बेलुका 8:30 बजेतिर चुरोट खाँदै थिएँ, एकजना मान्छे यताउति गर्नुभएको थियो, यताउति गर्ने क्रममा चाहिँ मैले एकैछिन देखेँ, फेरि देखिनँ, झ्वाङ्ग आवाज पनि आएको थियो भन्ने त्यही प्रमाणको आधारमा ओहो फेरि चाहिँ त्यो पनि भएछ कि भन्ने हिसाबले अहिले यहाँ रेस्क्युको टिम चाहिँ खोजी जारी क्रम छ। अब नभेटिएको अहिलेसम्म केही त्यस्तो भन्ने चाहिँ पनि कुरा आएको छ। अब यो खोजी कार्य हाम्रो जारी नै छ। यसमा चाहिँ समाचार सम्प्रेषण गरिदिएर सत्य तथ्य र सूचना बाहिर निकाल्न प्रयत्न गरिदिनु भएकोमा हेमराज सरलाई म धन्यवाद भन्न चाहन्छु।
उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा दाजुभाइ उहाँको चाहिँ 4जना, उहाँ चाहिँ जेठो माइलो साइलो चाहिँ हो। बुवा आमा पनि हुनुहुन्छ, दुईवटा, एउटा छोरी एउटा छोरा अनि श्रीमती। उहाँले अहिले चाहिँ इभा ट्रेडर्स भन्ने तपाईँको न्यु रोडमा फ्लोरिङ फर्निसिङ व्यवसायी हो। उहाँ चाहिँ कारोबार पनि राम्रै गर्नुभएको थियो, राम्रै कारोबार पनि छ उहाँको। अब एकाएक चाहिँ अब यो समाचार या यो आइलाग्यो, यसमा तपाईँ हामी सबैलाई अब यो दुःखको विषय भन्नुपर्छ।
व्यावसायिक तनावका कुरा पनि थिए भनेर भन्ने यहाँले कुरा गर्दै गर्दाखेरि यसभन्दा अगाडि पक्कै उहाँको श्रीमतीलाई वा परिवारको कोही सदस्यलाई त उहाँ तनावमा आएको केही कुरा थाहा हुनुपर्थ्यो वा त्यस्तो कुनै कुरा केही भन्नुभएको रहेछ कि रहन्छ?
परिवारमा श्रीमतीलाई, दाजुलाई, भाइलाई, आफन्त, इष्टमित्र, भाउजूलाई, बा आमालाई हिजोको मितिसम्म उसले केही भनेको प्रमाण अहिलेसम्म आइलागेको छैन, हामीले सुनेका छैनौँ। हामी कसैलाई पनि त्यो उसले मेरो स्थिति यो हो, म यो यो कारणले यस्तो छ, मलाई असुविधा छ, पारिवारिक चाहिँ टर्चर छ या चाहिँ व्यावसायिक टर्चर छ भनेर दाजुभाइ, आफन्त, इष्टमित्र, साला साली, ससुराली, श्रीमती या कसैलाई पनि भनेको चाहिँ जानकारीमा छैन। उसले चाहिँ जे लेख्यो, लेखेको कारणबाट पनि अब यो यो लेखिएको रहेछ भन्ने स्थितिमा चाहिँ हामी पनि झसङ्ग भएको। त्यो बेलासम्म हामीले जानकारी पाएको भनेको त्यो भित्र त्यो अन्तर चाहिँ मनभित्र उसको के के थियो भन्ने हामीले जानकारी पाउन सकेका छैनौँ।
हान्नु।
प्रहरीको एउटा टोलीले यहाँ अनुसन्धान खोजीका लागि
भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। अब यहाँ 5 मिनट हेरेर हुन्न, एउटा मान्छे खडा बस्नु अनि उज्यालो भइन्जेल यहाँबाट हेर्ने, कहाँबाट ल्या, कता बगायो, के बगायो भनेर हेर्ने,
बस्ने हो, पालै पालो। के बगाउँदा कता जाँदो रहेछ?
बुझ्नुभयो नि? एकछिन हेरेर हुँदैन, ओन्दाललाई बाइकमा झिक्यो होइन, यहाँ बस्ने खडा भएर हेर्ने। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। अब यहाँ 5 मिनट हेरेर
प्रहरीको एउटा टोलीले यहाँ अनुसन्धान खोजीका लागि ढुङ्गे साँगुमा आएको छ।
भाइ म आएँ, तपाईँ यहीँ छु भन्नुभएको फेरि है, गोविन्दले केही भन्यो भनेपछि अब आइहालेँ। अब यहाँ 5 मिनट हेरेर हुन्न, एउटा मान्छे खडा बस्नु अनि उज्यालो भइन्जेल यहाँबाट हेर्ने, कहाँबाट ल्या, कता बगायो, के बगायो भनेर हेर्ने,
बस्ने हो, पालै पालो। के बगाउँदा कता जाँदो रहेछ?
बुझ्नुभयो नि? एकछिन हेरेर हुँदैन, ओन्दाललाई बाइकमा झिक्यो होइन, यहाँ बस्ने खडा भएर हेर्ने।
मलाई त त्यहाँबाट फरालेको मणिपाल है
कोत्रेतिर हेर्नु पऱ्यो कि।
पोखराको न्यु रोड निवासी वर्ष 35 का फणेन्द्र ढुङ्गाना साउन 12 गते बेलुका 8 बजेबाट सम्पर्कविहीन हुनुभयो र उहाँ चाहिँ सेतीमा खसेको आशंकामा उहाँको खोजी कार्य भइरहेको छ। महानगर 7 चोर साँगुबाट खसेको आशंकामा खोजी कार्य अगाडि बढाइरहँदाखेरि उहाँले प्रयोग गरेको स्कुटरको 23 प 5768 र अहिले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले खोजी कार्य तीव्र पारिरहँदाखेरि हामी दोबिल्लामा आइपुगेका छौँ र दोबिल्लाबाट तपाईँसँग जोडिँदै गर्दाखेरि यो रेस्क्युको टिम अब नदीमा जान लागिरहेको छ र हामी यहीँबाट तपाईँसँग जोडिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ एपिएफका इन्सपेक्टर विपिन देसार। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो टोली चाहिँ खोजी कार्यको लागि जान लागेको हो, कतिजनाको टोली?
हजुर, यो अहिले हाम्रो 10 जनाको टोली छ।
यहाँबाट कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
हामीहरूले अब यहाँबाट यो एरियामा सर्च गर्छौँ। अब यहाँबाट अनि कहाँसम्म पोसिबल हुन्छ त्यो एरिया हेरेर अनि त्यहाँबाट ऱ्याफ्ट जहाँसम्म जान्छ त्यहाँसम्म हामीले चाहिँ खोजी कार्य गर्छौँ।
फणिन्द्र ढुङ्गाना जो वर्ष 35 का सेतीमा खसेको आशंकामा खोजी कार्य तीव्र पारिरहँदाखेरि केही समय अगाडि पनि ओमराज पौडेल बेपत्ता हुनुभएको थियो। करिब 22-23 दिन पछाडि भीमातमा भेटियो र त्यति बेला पनि एपिएफको टोली खोजी कार्यमा लाग्यो र अहिले पनि लाग्दैछ। हामीसँग कतिको स्रोत साधन पर्याप्त छ यो खोजी कार्यमा जानको लागि?
स्रोत साधन त अब हामीसँग पर्याप्तै छ भनौँ न, पर्याप्तै लगभग हामीलाई अब पुग्ने इक्विपमेन्ट हामीसँग छ। अब अहिलेको कन्सेप्टमा हामीलाई पोखराको कन्सेप्टमा चाहिँ मोटामोटी अहिलेसम्म भएको सामानले हामीलाई लगभग पुगेको छ। अब हामीसँग एउटा भएको एउटा मोटर बोट भयो, त्यो यहाँ ल्याउन मिल्दैन। अब एउटा भएको ऱ्याफ्टबाट हामीले जस अहिलेसम्मलाई पुगेको छ हामीलाई।
उहाँ खसेको मान्छे बगाएर यतासम्म ल्यायो कि भन्ने हिसाबबाट नै खोजी कार्यमा जाँदै हुनुहुन्छ।
हजुर, अब योभन्दा अगाडिको पहिला पहिला घटनामा पनि त्यही छ नि त, तपाईँको एक ठाउँमा मान्छे खसेको हुन्छ, त्यो पछि अब तपाईँको अस्ति पनि खैरेनी भन्ने ठाउँमा लगेर त्यहाँ भेटिएको छ होइन। त्यस्तै यो पनि यहाँ यतातिर आइपुगेको छ कि भन्ने हिसाबले चाहिँ अनि यता ल्यायो।
अहिलेको गन्तव्य चाहिँ कहाँसम्म जानुहुन्छ तपाईँहरू?
हामी अहिले भनेको तपाईँको यहाँबाट अगाडि बढिसकेपछि ऱ्याफ्ट जहाँसम्म जान्छ, अब जस्तो त्यहाँ कुनै त्यस्तो त्यो ऱ्याफ्ट जान नसक्ने ठाउँहरू छ भने हामीले ऱ्याफ्टलाई रोकेर अलिकति यताउति सारेर बोकेर लगेर जान्छौँ। यदि सम्भव भएकोसम्म ठाउँसम्म चाहिँ हामी जान्छौँ, यहाँबाट कति तलसम्म हुन्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यो टोली एपिएफको टोली अब नदीमा जाँदैछ। यो सेती नदी हो, सेती नदीको दोबिल्ला एरिया र यहाँबाट खोजी कार्यको लागि जाँदैछ। वर्ष 35 का फणिन्द्र ढुङ्गाना जो श्रावण 12 गते बेलुका 8 बजेबाट सम्पर्क बाहिर हुनुहुन्छ र प्रत्यक्षदर्शीको अनुसार करिब 8:30 बजेतिर चोर साँगु जो सेतीमाथिको पुल हो त्यो पुलबाट चाहिँ तल केही खसेको र आवाज पनि आएको भनेर भनिसकेपछि त्यहाँ पनि खोजी कार्य भइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेना र स्थानीय बासिन्दा अनि आफन्तजन सबै खोजी कार्यमा लाग्नु भएको छ। यद्यपि अहिलेसम्म केही फेला परेको छैन र उहाँले स्कुटरको डिक्कीमा एउटा नोट लेखेर राख्नुभएको भन्ने बुझिएको छ पारिवारिक स्रोत अनुसार। र परिवारमा त्यस्तो नराम्रो केही पनि थिएन। 81 उहाँ सम्पर्क बाहिर हुँदाखेरि परिवार पनि चिन्तित छ। एउटा व्यवसायी पोखराको न्यु रोडमा व्यवसाय गरिरहेको एउटा व्यवसायी यसरी सम्पर्क बाहिर जानुपर्ने कारण खास के हुन्छ त्यो अनुसन्धानले पक्कै पनि पत्ता लगाउला, किनकि त्यो नोटमा पनि अथवा स्कुटरको डिक्कीमा भेटिएको पत्रमा पनि केही कुराहरू खुलाइएको छ। पक्कै पनि प्रहरीले अनुसन्धान गर्नेछ त्यो विषयमा। र पारिवारिक स्रोत अनुसार चाहिँ त्यो पत्रमा सबैलाई सम्बोधन गरेर लेखिएको भनिएको छ। र एपिएफको टोली यति बेला जाँदैछ खोजी कार्यको लागि। तालिम प्राप्त एपिएफको टोली मालेपाटन पोखराबाट, कालिकागढ मालेपाटन पोखराको टोली यति बेला जाँदैछ, तालिम प्राप्त टिम खोजी कार्यको लागि, जो वर्ष 35 का फणिन्द्र ढुङ्गाना उहाँ 8 गते बेलुकाबाट सम्पर्क बाहिर भए पछाडि खोजी कार्यको लागि यो सेती नदीमा जाँदैछ। र क्यामेरा पर्सन सुजन पौडेल हुनुहुन्छ। यो टोली खोजी कार्यको लागि जाँदैछ र साथमा नेपाल प्रहरी पनि पारिपट्टि खोजी कार्यलाई तीव्र पारिरहेको छ। सेतीको पानीको बहाव बर्सातको समय भएर पनि निकै बढेको छ। सेतीको पानी सेतै छ, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। फेरि अर्को एउटा दुःखद खबर सम्प्रेषण गर्नु परिरहेको छ र यो टोली अब मुभ हुँदैछ र यो खोजी कार्यको लागि जाँदैछ। दर्शक महानुभाव, यो टोली खोजी कार्यको लागि जाँदैछ। एपिएफको टोली 5 जना जो खोजी कार्यको लागि जाँदै हुनुहुन्छ। तालिम प्राप्त टिम नदीमा छ यति बेला खोजी कार्यको लागि।